श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। श्री सरस्वती भगवती को जय। साम्ब सदाशिव भगवान को जय। समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन, अक्षता, पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब आजका अध्यायका कथा प्रसङ्गहरूलाई हामीहरू श्रवण गर्नेछौँ। श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा चतुर्दशोध्यायः। समुपस्थित भक्तजन, हामीहरूले चौधौं अध्यायमा यहाँ गौरी शङ्कर कैलाश प्रवेशका वर्णनका प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, त्यहाँपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद जो 108 108 का थालीहरू थिए अथवा पात्रहरूबाट 8 रोटी, 8 अक्षता, 8 बेली, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी अनि 8 सगुन समेत ल्याएर, हे स्वामी, अब मेरो तपस्या र व्रत पूर्ण भयो। मैले सानै उमेरदेखि नै हजुरलाई स्वामी पाऊँ भन्ने दृढ सङ्कल्प लिएकी थिएँ, सो आज मैले पाउन सकेँ, पुरा भएको छ मेरो आज त्यो सङ्कल्प भनी श्री महादेवका हातमा आफूले त्यो 8 8 जो जो प्रसादहरू थिए त्यसलाई चढाएर साष्टाङ्ग प्रणाम गरेर फेरि भन्नुभइन्, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कामना सिद्ध भयो। मैले हजुरलाई स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डभित्रमा कोही दुःखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, निसन्तान छन्, कसैका स्त्री छैनन्, विवाह भएको छैन, खोजिरहेका छन्, त कसैका पुरुष छैनन्। यस्ता कारण भएका जे जति संसारमा छन्, दुःखी पीडितहरू जे जति छन्, तिन सबैको उद्धारका निम्ति श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रकाश गरिदिन पाए यो लोकको उद्धार हुने थियो प्रभु भन्ने मलाई लागेको छ। यो कसो गर्दा होला, उपाय गरी बक्सियोस् भनेर महादेवसित पार्वतीजीले भन्नुभयो। पार्वतीका यस्ता दयाले भरिएका सम्पूर्ण जगतमा रहेका भूत प्राणीहरूमाथि हित वचन सुनि महादेवबाट आज्ञा हुन्छ, हे पार्वती, तिमीले दुःखी दरिद्रमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्यौ सो बताउँछु। तिमीले अहिले नै अश्वत्थामा ऋषिलाई डाकेर रसातल पातालमा पठाऊ, वहाँ गएर उनले सो व्रत प्रकाश गरिदिनेछन् भनेर महादेवले भन्नुभयो। श्री महादेवको यो आज्ञा पाएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो। केही पछि अश्वत्थामा ऋषि आइपुगेर श्री उमा महेश्वरलाई साष्टाङ्ग प्रणाम गरी आफूलाई डाक्न पठाएको कुराको निवेदन गरे। खुसी भएकी पार्वतीले अश्वत्थामा ऋषिलाई भन्नुभयो, हे अश्वत्थामा, हे ऋषि, तिमीलाई डाक्न पठाएको किनभने तिमी अब अविलम्ब रसातल पातालमा जाऊ। वहाँ गएर तिमीले जो दुःखी, पापी, दरिद्री अनि सन्तान नभएका, कसैका स्त्री नभएका, कसैका पुरुष नभएका, निसन्तति नहुने जे जति छन्, अरू कति कति कुराले कष्ट दुःख भोगिरहेकाहरूलाई देख्छौ, तिनीहरू सबैलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, जसका प्रभावले गरिकन त्यस्ता ती सबैको उद्धार हुन जाओस् भनेर पार्वतीले भन्नुभयो। यति भनिसकेपछि श्री विष्णुले आफूलाई बताएको सम्पूर्ण व्रतका विधि विधानहरू पनि सबै बताउनुभयो। त्यस पछाडि अश्वत्थामा ऋषि पनि अत्यन्त खुसी हुँदै श्री भवानी शङ्करलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा लिएर रसातल पातालमा गए। हे अगस्त्य महामुनि, यो कथाको प्रसङ्ग तिमीलाई 18 अध्यायमा पछि पनि सुनाउँछु है म भनेर यहाँ कुमारजी भन्दै हुनुहुन्छ। त्यहाँ उपरान्त एक दिन श्री महादेवले पार्वती कत्तिको बठ्ठे रहेछन् बुझ्नु पर्यो भनी कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। पार्वतीले श्री महादेवलाई वरपर आफ्नो छेउछाउ कतै नदेख्दाखेरि चित्त आकुल व्याकुल पारेर विलाप गर्न लाग्नुभयो। अनेक ठाउँमा खोजी गर्दै जाँदा एकान्त ठाउँमा लुकिरहेका महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो र भन्नुभयो, हे ईश्वर, तपाईँले मलाई छलेर किन लुक्न आउनु पर्यो? के म सुन्दरी भइन कि? म मन पो परिन कि? कि म नराम्री भएँ सबैभन्दा कि? के कसो भयो? कि मैले केही गडबड पो गरेँ कि भन्ने प्रश्न गर्दै आँसु खसाउन थाल्नुभयो। तब महादेवले केही नबोली पार्वतीले मलाई यसै छोड्ने भइनन्, अब अर्कै रूप लिएर वनविहार गर्न जानु पर्यो भन्ने मनमा नै विचार गरी त्यहाँबाट अन्तर्ध्यान हुनुभई श्लेषमान्तक वनमा गएर किराँतको रूप लिएर सिकारी झैँ हिँड्न लाग्नुभयो। श्री महादेवलाई पार्वतीले फेरि पनि नदेख्दा मनमा अत्यन्त ठुलो चिन्ता लिएर मलाई मेरा स्वामीले किन छलकपट गरिराख्नु भएको छ, किन छलेको छलै गर्नुहुन्छ, कहाँ जानुभयो होला, बल्ल बल्ल भेटेकी थिएँ फेरि पनि हराउनु भयो भनेर मनमा अत्यन्त ज्यादै दुःख मानी यसो ध्यान दृष्टिले हेर्दा त श्री महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा पुगेर शिकार खेली हिँडेको थाहा पाउनुभयो। पार्वतीले पनि श्री महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री किरातिनीको रूप लिएर श्लेष्मान्तक वनमा गएर एउटा ठूलो वृक्षको मुनि बसिरहनुभयो। केही समय बितेपछि श्री महादेव पनि घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो अनि किरातिनी रूप लिएकी पार्वतीलाई देख्ने बित्तिकै अत्यन्त धेरै मोहित हुनुभयो। अनि त्यस्ती किरातिनी रूप पार्वतीलाई देखेर मोह भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या पो हौ कि नागकन्या पो हौ कि त तिमी उर्वशी अप्सरा नै पो हौ कि? तिमी जस्ती राम्री त यो ब्रह्माण्डभरिमा कोही स्त्री जाति के होलान् र? तिमी झैँ राम्री अर्की कुनै पनि यो संसारभरि हुन दुर्लभ छ। यस्ती सुन्दरी, त्यसमा पनि तरुणी नारी एक्लै यो वनको बिचमा आएर किन बस्यो? के तिमीलाई डर लाग्दैन? अनि वन्यजन्तु बाघ हात्तीको कति पनि डर नमानी यस्ता डरलाग्दा ठाउँमा बस्नुको कारण के हो, मलाई भन भनेर भगवान शङ्करले यस्तो किराँत रूप लिएका महादेवले आज्ञा गरेको सुनेर पक्का पनि यसरी मलाई सोध्ने श्री महादेव नै हुनुपर्छ भन्ने ठानेर किरातिनी भेषमा आएकी यस्ती पार्वतीले मनैबाट दण्डवत प्रणाम गर्नुभयो। त्यस बखतमा श्री महादेवको रूप कस्तो थियो भने बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिनुभएको थियो। सर राख्ने ठोक्रो काँधमा भिर्नु भएको थियो। सर्पका गहना लगाई डरलाग्दो मूर्ति भएका किराँती रूप महादेवलाई देखि पार्वतीले बिन्ती गर्नुभयो, भन्नुहुन्छ, हे किराँत, म यहाँ तपस्या गरेर बसिरहेकी छु। यसरी म यहाँ बसेको पनि अत्यन्त धेरै वर्ष भयो भनी अनि किरातिनीको जात हुनाले बाघ र हात्ती अरू वनचरहरूको त मलाई कुनै पनि डर लाग्दैन। यस्ता तरसित दुई स्त्री पुरुषको आपसमा अनेक कुरा हुँदाहुँदै झमक्क साँझ पर्यो। तब किराँत रूपी श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, हामी दुईजना एक्ला एक्लै छौँ, यसकारण आज यहीँ बास बसौँ, हेर अब रात पर्न लाग्यो भनेर महादेवका यस्ता कुरालाई सुनि पार्वती भन्नुहुन्छ, हे किराँत, तिमीले त बडो अनौठो बोले झैँ लाग्यो, किनभने तिमी पुरुष जाति र म स्त्री जाति पर्यौँ, अनि यस्तो वनका माझमा कोही अर्को नभएको ठाउँमा कसरी एकै ठाउँ बास बस्न मिल्छ भन त। अनि अर्को कुरा, पुरुष जातिको त खासै भर पनि पर्नु ठिक हुँदैन, अनि भर पर्नु पनि छैन, किनकि राम्री स्त्री देखेपछि घर परिवार सबै बिर्सन्छ। यसर्थ हामी अलग अलग बास बस्नु उचित ठहर्छ भनेर किरातिनी स्वरूप पार्वतीका कुरा सुनेर किराँत रूप महादेव भन्नुहुन्छ, हे किरातिनी, तिम्रो सोचाइ मैले बुझेँ, तर तिमीले त्यस्तो अनर्थ सोच्यौ जुन कुरा मेरो पेटमा भने एक रत्ती पनि छैन। तिमीले कुनै डर नमाने हुन्छ भनेर विश्वास दिलाउनु भयो। अनि दुवै किराँत किरातिनी रूप लिएका श्री शिव पार्वती कुनै एउटा ठुलो वृक्षका मुनि बास बस्न पुग्नुभयो। आज भोलि गर्दै त्यहाँ बसेको पनि धेरै दिन बितिसकेछ। एक दिन पार्वतीले मनमा यसो विचार गर्नुभयो, सधैँ यसै रहेर कति निर्वाह गर्नु, यी भोलानाथ त यत्तिकै बसेर भए पनि दिन टार्न सक्छन्, तर म त एउटा स्त्री जाति हुँ, मैले त घर व्यवहारपट्टिको सम्पूर्ण चासो पनि लिनुपर्छ, अब कुनै उपाय त सोच्नै पर्यो भन्ने विचार गरी श्री महादेवलाई छलेर एकातिर जानुभयो र आकाशवाणी भएझैँ गरी बोल्न लाग्नुभयो, हे ईश्वर, हजुरले हामीलाई बिर्सिएर यसरी वन विहार मात्र गरिरहनाले हामी ब्रह्मा विष्णु इन्द्रादिको दुःख कसले टारिदेला? हे करुणामय, हे वृषवाहन, अब कैलाशको याद भए हाम्रो उद्धार हुँदो हो प्रभु, हामीले ठुलो दुःख पायौँ, हजुरबाट हाम्रो रक्षा होस्। यस प्रकारको आकाशवाणी सुनेपछि महादेवले विचार गर्नुभयो, म यहाँ आएर वनविहार गरेको त कसैले देखेको थिएन, यो आकाशवाणी जस्तो बोल्ने को रहेछ? सायद देवताहरूले नै पो बोलेका हुन् कि वा अरू नै कोही पो हुन् कि भनेर वरपर सबैतिर हेर्नुभयो। त्यहाँ हेर्दा कसैलाई पनि देख्नु भएन। अनि चुप रहेर किरातिनी रूप पार्वतीलाई नदेखेपछि यसो खोज्न जानु पर्यो भनी खोज्न लाग्नुभयो। त्यति बेला पार्वती पनि थाहा नपाई झैँ गरी रुखका हाँगामा बसेर फल टिपी खान लाग्नुभयो। शिवजीले खोज्दै जाँदा भेट्नुभयो र भन्नुहुन्छ, हे सुन्दरी, तिमी कहाँ गयौ? तिमीलाई मैले कतितिर खोजिसकेँ तर भेट्न नसकेर म त आकुल व्याकुल भइसकेको थिएँ भन्नुभयो। यो सुनेर किरातिनी रूप पार्वतीले भन्न लाग्नुहुन्छ, हे किराँत, म कहाँ त्यति टाढा गएकी छु र भोक लाग्यो अनि यसो कन्दमूल फल खोज्न भनेर यता आएकी हुँ भन्नुभयो। यस्ता प्रकारका बातचित गरिरहँदा चन्द्रमा भन्दा पनि राम्री पार्वतीलाई देख्दा महादेवको मनोवेग भङ्ग हुन गयो अनि किरातिनी रूप पार्वतीलाई समाउन जाइ लाग्नुभयो। यो देखेर किरातिनी रूप लिएकी पार्वतीले डराए झैँ गरी भन्नुभयो, हे किराँत, हे किराँत, के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरेको छु। तिमीबाट अन्यथा भए म तिमीलाई श्राप दिएर आत्महत्या गरी मर्नेछु। म ठुलो विश्वासमा थिएँ, तर तिमी धोकेबाज रहेछौ, तिमी त यस्ता रहेछौ भनेर जब किराँत स्वरूप भएकी ती किरातिनी पार्वतीले भन्नुभयो, तब किराँत रूप महादेवले भन्नुहुन्छ, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने मलाई उनै महादेव भनी जान भनेर वनविहारका इच्छाले यहाँ किराँत रूप लिई आएको हुँ, नपत्या मेरो असली रूप हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यसपछि किरातिनी रूप पार्वतीले हर्ष मानेर श्री महादेवका पाउमा दण्डवत प्रणाम गरेर बिन्ती गर्न लाग्नुभयो। भन्नुहुन्छ, हे ईश्वर, हजुर साक्षात् महादेव नै होई बक्सेको रहेछ। अब कन्यादान लिन मेरा बाबा आमा भएको ठाउँमा जाउँ भने महादेवलाई त्यहाँबाट लिएर पार्वती आफ्ना बाबा हिमालयका घरमा पुग्नुभयो। उहाँ पुग्दा श्री महादेवले पार्वतीको असली रूप बल्ल थाहा पाउनुभयो। त्यो असली रूप देखेर आश्चर्य मान्नुभयो। सबै कुरा बुझिसके पछाडि लाजले शरमले अब के गरौँ कसो गरौँ हुँदै राता राता अनुहार पारेर त्यहाँबाट अन्तर्ध्यान हुनुभई। श्री महादेव पनि फेरि उही श्लेष्मान्तक वनको उत्तर भागमा गएर किरातेश्वर शिवलिङ्ग भएर रहनुभयो। श्री महादेव अन्तर्ध्यान भइसकेपछि पार्वतीले श्री महादेवलाई फेरि पनि नदेख्दा अत्यन्त विलाप गरी ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो। यसो विचार गर्दा त श्लेष्मान्तक वनका उत्तर भागमा किरातेश्वर शिवलिङ्ग भएर रहनुभएको थाहा भयो र आफू पनि सरासर वहीँ जानु भएर बागमती नदीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गमा जल र अरू जुटेका सामग्री धूप दीप नैवेद्य आदिद्वारा पूजा गरेर श्री महादेवको ध्यान गरी तपस्या गर्न लाग्नुभयो। किरातेश्वर शिवलिङ्गको नित्य सेवा गरेर बागमतीमा स्नान गरी किनारमा बसी तपस्या गरेको ठाउँको नाम हो गौरीघाट। आज त्यो गौरीघाट नामले प्रसिद्ध छ। जुन पवित्र थलो गौरीघाटमा गएर कुनै पनि नर नारीले बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला, तिनका सबै दुःख कष्ट नाश होलान्। यो लोकमा अतुल सुख ऐश्वर्य प्राप्त गरेर अन्त्यमा कैलाशको वास पाउलान्। हे अगस्त्य महामुनि भन्दै यहाँ कुमारजी अगस्त्य महामुनिलाई सुनाउँदै हुनुहुन्छ। भन्नुहुन्छ, बागमती किनारमा पार्वतीले नित्य स्नान ध्यान पूजा र तपस्या गरेको देखि श्री किरातेश्वर महादेवले प्रसन्न भएर आफ्नो कर्पूर झैँ गौर वर्णको स्वरूप लिएर प्रकट भई पार्वतीलाई दर्शन दिनुभयो। जगन्माता पार्वतीले आफ्ना आराध्य देवको दर्शन पाएर पाउमा परी अञ्जली बाँधी हर्षाश्रु झार्दै बिन्ती गर्न लाग्नुभयो अनि भन्नुहुन्छ, हे करुणावतार, मलाई हजुरले किन यस तरहसित दुःख कष्ट दिनुभएको हो? के हजुरलाई म मन परिन कि किन छोडेर यो श्लेष्मान्तक वनको एकान्त थलोमा बक्स्यो हजुर भनेर पार्वतीले भन्नुभयो। यसरी पार्वतीले विस्मात मानेको देखेर श्री महादेव खुसी भई पार्वतीले अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घरतर्फ जानुभयो। श्री महादेव र पार्वती आफ्ना घरमा आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई छोरी ज्वाइँमा नाना सुगन्धले युक्त पुष्पवृष्टि गराउनुभयो। त्यसपछि उच्च आसनमा बसाली पाउ धोई पाद्य अर्घ्य आदि चढाई 84 व्यञ्जन तयार गरी भोजन गराउनुभयो। ससुरालीमा यसरी 4 दिन जति बसिसके पछाडि श्री महादेवले पार्वतीलाई भन्नुभयो, हे गिरिराजपुत्री, कैलाश छोडेको पनि धेरै भयो, यहाँ बसी अब केही काम छैन, अब कैलाशमा जानुपर्छ, तिम्रा बाबा आमासित बिदा मागौँ। यति भनी दुवैजना हिमालय छेउ पुगी श्री महादेवले निवेदन गर्नुभयो, हे पिता, जुन दिन सतीदेवीले देहत्याग गरेथिन् त्यो दिनदेखि कैलाश शून्य छ। अब हजुरबाट आज्ञा भए पार्वतीलाई साथमा लिएर कैलाश जाने थिएँ भनेर महादेवले भन्नुभयो। श्री महादेवले हे पिता भनी आफूलाई सम्बोधन गरेको सुनि अत्यन्त खुसी र हर्षले गदगद भएका हिमालयले हात जोडी नम्र हुँदै बिन्ती गरे, हे त्रैलोक्यनाथ, हे चराचरपते, हजुरले अज्ञानीले जस्तो गरी मलाई मोहले छोपी हे पिता भनी सम्बोधन गर्नुभएकोले मेरा सम्पूर्ण विकार आज नष्ट हुन गए। हे प्रभु, अब म माथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरी बक्सियोस्। हजुरका भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। यति भनी श्री महादेव र पार्वतीलाई नाना थरीका वस्त्र र गहना पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी नाना थरीका मेवा मिष्टान्न आदि नैवेद्य चढाई स्तुति गर्न लाग्नुभयो। भन्नुहुन्छ हिमालय पर्वत, हे भवानी शङ्कर, जसरी श्री लक्ष्मी नारायण समुद्रका घरमा गएर बसिदिनुहुँदा समुद्रले आनन्द प्राप्त गर्नुभएको थियो, त्यस्तै मेरी छोरी शहीद भएर हजुरले मेरो घरमा राज गरिदिनाले म आनन्दमा प्राप्त भएँ। हे जगदीश्वर, हजुरको महिमा अपार छ। हजुरका मायाले नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। जति बेला देव दानव मिलेर समुद्र मन्थन गरेका बेलामा कालकूट विष निस्कियो र यो संसार नै डराउन लाग्यो। त्यो देखेर हजुरले नै त्यो उग्र विष आफ्नो घाँटीमा राखी सबैको रक्षा गरी बक्सियो। त्यहाँबाट हजुरको नाम पनि नीलकण्ठ पनि रहन गयो। हे विश्वम्बर, आफैले सृष्टि र स्थिति गरी आफूले नै संहार पनि गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, पृथ्वीलाई रथ, चार वेदलाई घोडा, चन्द्र सूर्यलाई रथका पाङ्रा, अनि ब्रह्मलाई सारथी, सुमेरु पर्वतलाई धनुष, शेषनागलाई धनुषको ताँदो, विष्णुलाई बाण बनाएर त्रिपुरासुर दैत्यको नाश गर्ने हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा भन्नु, स्थावर भन्नु, जङ्गम भन्नु, यमका पनि यम भन्नु, नारायण भन्नु, सबै हजुर नै होइबक्सिन्छ। फेरि सत्व रज तम त्रिगुण भन्नु, मृत्यु भन्नु, कालका पनि काल भन्नु, गुणका पनि गुण भन्नु, देवताका पनि देवता भन्नु, अनाथका पनि नाथ भन्नु, यी सम्पूर्ण हजुर नै होइबक्सिन्छ। यसै गरी विश्वरूपका मूर्ति भन्नु, आदि मध्य र अन्त्य नभएका भन्नु, अष्टवसु भन्नु, द्वादश आदित्य भन्नु, दिक्पाल भन्नु, यी सबै पनि हजुर नै होइबक्सिन्छ। हे भोलानाथ, समस्त ब्रह्माण्डका समस्त प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी पनि हजुर नै होइबक्सिन्छ। हे वृषभध्वज, हजुरका महिमाको वर्णन गर्न चतुर्मुखी ब्रह्मा भए, हजार जिब्रा भएका शेषनाग भए पनि यिनको पनि सामर्थ्य पुग्दैन भने म जस्तो एउटा सानो जीवात्माको कसरी सामर्थ्य पुग्ला हे प्रभु भनेर यस्ता तरहसित हिमालयले स्तुति गरेको सुनि श्री महादेव अत्यन्त सन्तुष्ट हुनुभई प्रसन्न मुद्रा लिएर भन्न लाग्नुभयो, हे पर्वतराज, हजुरले गरेको सेवा र भक्तिदेखि म अत्यन्त सन्तुष्ट छु। आफ्नो चित्तलाई सधैँ मेरो भक्तिमा लगाउनुहोला हजुरले, अनि अन्तिम समयमा हजुरलाई पनि कैलाश पद प्राप्त अवश्यमेव होला। अब हामी बाटो लाग्छौँ, बिदा पाऊँ। यति भनी हिमालय पर्वत र मेनकासित बिदा लिएर श्री महादेव साँडीमाथि चढ्नुभयो अनि पार्वतीलाई आफ्ना काखमा राखेर बिस्तारै बिस्तारै गर्दै कैलाशमा पुग्नुभयो र उहाँ प्रमथगणका साथमा आनन्दले राज गर्नुभयो भन्ने सम्मका जो कथा हुन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गौरी शङ्कर कैलाश प्रवेशो नाम चतुर्दशोध्याय भनेर यहाँ हामीले 14औं अध्यायलाई विश्राम दिएका छौँ। श्री स्वस्थानी भगवतीको जय। समुपस्थित भक्तजन, हामीहरूले आजका कथा प्रसङ्गहरूलाई श्रवण गरिसकेका छौँ। अब सबैजना मिलेर हामी पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। स्वस्थानी भगवतीको कृपा प्रसादद्वारा हामी सबैको मनोकामनाहरू पूर्ण होऊन् भन्ने कामना गर्दै पुष्पाञ्जली पुस्तकमा अर्पण गर्न। आदरणीय भक्तजन, अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ।
बोलिए श्री स्वस्थानी माता की जय।
गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शंकर हरिधाता, ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा, ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुरसमय बोली, ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला, ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवियो गजब छनी, ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा, ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं, ओम जय स्वस्थानी माता।
श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी भगवतीका कृपाले गर्दा हामी सबैको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हस्त, धन्यवाद।